त्यसो हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने यदि मैले 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेँ भने शून्य र पारुहाङको कसम, सिलिचुङको कसम, म यहीँ मरिजाउँ भन्नुभएको छ। म त्यस्तो विश्वासको साथमा मैले मेरो केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई मैले विश्वास गरेको छु। यदि मैले पनि कुनै पनि संसदीय पार्टीमा रहिरहँदा काम गर्दाखेरि मैले पनि कुनै पनि 1 रुपियाँ भ्रष्टाचार गरेँ भने म पनि यो देशको नागरिकता छोड्न तयार हुन्छु। यो चन्द्र सोताङ अवसरवादी होइन, अवसरवादी हुँदै होइन।
हेलो नमस्कार, तपाईँको आफ्नो मित्र बोल्दैछु म इन्द्र लिम्बू। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आजको क्वेसन रहेको छ, धेरै दर्शकबिनहरूले यो प्रश्न चाहिँ राखिदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर म यहाँ बजारमा आइसकेको छु, भानुचोक बजारमा, र सोध्नेछु यो आउने 84मा चाहिँ मेयर हर्क साम्पाङज्यूको पार्टीले धरानको वडामा कतिवटा वडा जित्छ होला भनेर प्रश्न सोध्नु भन्दै हुन्थ्यो। अब म सोध्न लागिरहेको छु र उहाँहरूको प्रतिक्रिया के आउँछ जस्तो जस्तो म देखाउन लागिरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जस नमस्कार। र हामीले यहाँ अटो चालक गुरुलाई भेटेको छौँ। गुरु नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम बलराम परियार,
बलराम परियार। यहाँ कहाँ बस्नुहुन्छ?
म धरान 6 पानबारी।
धरान 56 बस्नुहुन्छ।
हजुर
र अब मेयर हर्क साम्पाङज्यूको पनि पार्टी आइसकेको छ होइन, संस्कृति पार्टी होइन।
हजुर
यो 2084मा चाहिँ मेयर हर्क साम्पाङको पार्टीले यो 20वटा वार्ड छ नि त, 20वटा वार्डमा कतिवटा वार्डा चाहिँ संस्कृति पार्टीले जित्छ जस्तो लाग्छ मेयर साहबको पार्टीले, तपाईँको विचारमा यसो गेस गर्दाखेरि?
हजुर। धरान एरिया त जित्नै पर्ने हो, सबै एरिया नै।
होइन, जस्तो यहाँ पनि छ नि त थुप्रै एमाले, काङ्ग्रेस, माओवादी थुप्रै थुप्रै छ होइन। अनि तपाईँको विचारमा मेयर हर्क साम्पाङको पार्टीले चाहिँ धरानको 20वटा वार्डमा कतिवटा वडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
म त धरान त सबै जित्छ जस्तो लाग्छ हौ।
20वटा वडा जित्छ जस्तो लाग्छ, त्यस्तो लागिरहेछ। ल यता सर नमस्कार, हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन स्वागत छ। अब यहाँ धरानमा 20वटा वडा छ होइन, अब मेयर हर्क साम्पाङज्यूको नि पार्टी आइसकेको छ, हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर
मेरो गोपाल बोगटी, तर धरानवासीले टोटली हर्क साम्पाङ
हजुर, तपाईँको विचारमा नि 20वटा वार्डै हर्क साम्पाङको पार्टीले जित्छ जस्तो लाग्छ?
100%
साम्पाङ नै हो।
हर्क साम्पाङ नै? हजुर हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म धरान 11।
धरान 11 है। भनेपछि तपाईँको दुवैजनाको विचारमा चाहिँ मेयर हर्क साम्पाङको पार्टीले 20वटा वार्डमै लान्छ जस्तो लाग्छ 84मा?
यो त 100% हो। तपाईँ डाउट गर्नु, नेपाल नै अझ आज नेपालभरि नै अब उहाँको त होइन चर्चा भइसकेको छ। अब धरानको मात्रै नभए।
होइन, धरानको हकमा चाहिँ जो सबै वार्डै जित्छ जस्तो लाग्छ। हवस् त, धन्यवाद हजुर। ओहो गुरु नमस्कार। ओहो के पढ्दै हुनुहुन्छ?
हजुर भन्नुहोस् हजुर। म यो प्लास हिजोको प्लास रहेछ सर, अझै यो ताजा खबर त यो खै यो ब्राउन सुगरहरू के केहरू यस्तो हेर्नुहोस्।
के रहेछ ताजा खबर? ल गुरु सुन्नु न, एउटा क्वेसन छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर मेरो चाहिँ डिक कुमार राई हो, डिक कुमार राई।
हजुर कति नम्बर वार्डमा बस्नुहुन्छ?
म 5 नम्बर।
धरान 5।
हजुर
अब यहाँ त तपाईँलाई थाहा छ पहिलादेखि एमाले होइन, काङ्ग्रेस, माओवादीले जितिरहेको ठाउँ हो धरानमा, जम्मा 20वटा वडा छ होइन।
हजुर
अब मेयर हर्क साम्पाङको पार्टी पनि आइसकेको छ, संस्कृति पार्टी होइन।
हजुर।
अब यो 84मा चाहिँ मेयर हर्क साम्पाङको पार्टीले धरानको 20वटा वार्डमा कतिवटा वडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
प्रायः जस्तो मलाई सबै वार्ड नै उहाँकै हो जस्तो लाग्छ।
20वटा वडै लान्छ जस्तो लाग्छ?
लान्छ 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 लान्छ।
सालो ठुलो पुरै सर्लकै?
अहिले के भने पश्चिमतिर भन्न सकिँदैन, पूर्वी भाग त सरबै खान्छ नि, धरानमा त तपाईँको अब लिइहाल्छ नि।
हजुर होइन, धरानको चाहिँ 84मा वडाहरू लान्छ है सबै, पुरा विश्वास छ। ओके, मेयर हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो, बेस्ट बेस्ट धरान हर्क साम्पाङ नेता एकदम सही।
बेस्ट लाग्छ है, त्यसले खोजेको नेता नै हो। हवस् त, धन्यवाद। स्वागत छ सर। ल दुवैजना, ओहो ल साह्रै मजा। ल यता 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 सर, स्वागत छ हजुर, हाम्रो नमस्कार। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो निमारी लामा,
त्यसै गरिकन कति नम्बर वार्डमा बस्नुहुन्छ?
म 3 नम्बर वार्ड।
3 नम्बर वार्ड। अब 84मा निर्वाचन हुँदाखेरि होइन, यहाँ अरू बेला त एमाले, काङ्ग्रेस, माओवादीले जितिरहेको, धरान 20वटा वार्ड छ, मेयर हर्क साम्पाङको पार्टी पनि आइसक्यो, संस्कृति पार्टी होइन। तपाईँको चाहिँ 84मा चाहिँ मेयर हर्क साम्पाङको पार्टीले कतिवटा वडा जित्छ जस्तो लाग्छ धरानको 20वटा वडा मध्ये?
खोइ अब मोटामोटी सबै त म भन्न सक्दिनँ, कता केही होला होइन, त्यो अब ठ्याक्कै भन्नु त सक्दैन त्यो अहिले।
यसो गेस गर्दाखेरि। हजुर हजुर, अनि तपाईँको गेसमा चाहिँ कतिवटा वडा लान्छ जस्तो लागिरहेछ, जित्छ जस्तो लागिरहेछ?
लान त अब करिब पनि अब सबै चाहिँ भनेछ भन्नु चाहिँ, तर पनि अब त्यो ठ्याक्कै चाहिँ भन्नु सकिँदैन जस्तो लाग्छ मलाई के।
होइन, गेस गर्न सकिन्छ नि त।
अनि कुनै कुनै अब गेस गर्नु
जस्तै माओवादीले एउटा 17 नम्बर वडा जित्यो, थाहा छ नि, माओवादीले 17 नम्बर वडा जित्यो नि त, अध्यक्ष मनोज भट्टराईजी हुनुहुन्थ्यो, अनि धेरैभन्दा धेरै एमाले जित्यो होइन, त्यसपछि काङ्ग्रेसले जित्यो होइन।
हजुर हजुर,
तपाईँ 84मा चाहिँ मेयर हर्क साम्पाङ पार्टीले कतिवटा वडा लान्छ जस्तो लाग्छ, कतिवटा वडा जित्छ जस्तो लाग्छ यसो गेस गर्दाखेरि?
अब त्यही त अब त्यो पनि ठ्याक्कै अब त्यो भन्नु सक्दैन, तर यस धेरै उसले चाहिँ लान्छ।
धेरै वडै लान्छ जस्तो लाग्छ।
धेरै वार्ड चाहिँ लान्छ लानु चाहिँ, तर अब ठ्याक्कै
लगभग तपाईँको यसमा 10-12 वटा 8-10 वटा
10-15वटा यस्तो भन्ने एउटा छ अनुमान छ।
लान्छ है, वडा जित्छ जस्तो लाग्छ, अनुमान छ। मेयर हर्क साम्पाङज्यूको चाहिँ कामहरू कस्तो लागिरहेछ हजुरलाई?
ठिकै छ अहिले।
ठिक छ है, सन्तुष्ट हुन्छ।
ठिकै
संस्कृति पार्टी थाहा छ तपाईँलाई?
ठिक छ, ठिक छ।
चुनाव चिन्ह
चुनाव चिन्ह तपाईँको माटो
कन्टै बनाउनु है तपाईँले।
होइन त्यो त अब त्यो तपाईँको नेटमा हेरिरहन्छ, त्यो आइहाल्छ नि।
हजुर, ल हस्, धन्यवाद। के छ गुरु? ल हामी अब ठ्याक्कै त पारीतिर जाँदैछौँ। अब यहाँका हामी दोकानतिर पनि सोध्नेछौँ आज। हामी ठ्याक्कै गोपाल चौबिसे मोबाइल हाउसमा आइसकेको छौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ? ल क्वेसन चाहिँ के छ भन्दाखेरि नि, धरानमा 84मा चाहिँ निर्वाचन हुँदाखेरि अब अरू बेला त एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ हो होइन।
एकदम
अब मेयर हर्क साम्पाङको पार्टी पनि आइसक्यो, संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर।
हजुर।
तपाईँ विचारमा चाहिँ 84मा चाहिँ मेयर हर्क साम्पाङको पार्टीले चाहिँ कतिवटा वडा जित्छ जस्तो लाग्छ धरानमा?
मलाई लाग्छ अब उहाँले 4-5 वटा त जित्नुहुन्छ होला जस्तो लाग्छ।
धरानमा 4-5 वटा तपाईँको विचारमा।
हजुर हजुर।
तपाईँको शुभ नाम भनिदिनु त।
मेरो सागर रसाइली।
अनि यो चाहिँ मोबाइल पैसा रहेछ, यो पनि भनिदिनुहोस् न।
हाम्रो गोपाल चौबिसे मोबाइल मलमा आउँछ। हामी तपाईँहरूलाई कुनै फोन लिनु किन्नु बेच्नु एक्सचेन्ज गर्नु परेमा चाहिँ हाम्रो चौबिसे मोबाइल हाउसलाई सम्झिन सक्नुहुनेछ।
बब्बाल मोबाइल है, यो भन्दा अरू ठाउँ पाउनुहुन्न नि, फेरि यहीँ आउनु होला भनेर भन्दैन।
एकदम दामी दामी तपाईँलाई राम्रो राम्रो कन्डिसनको फोनहरू चाहिँ पाउन सक्नुहुनेछ।
दामी दामी एक्सन्स होइन। हजुर, ल सस्तोमा कुन मोबाइल छ होइन, अनि महँगोमा कुन मोबाइल छ,
हामीलाई एन्ड्रोइडदेखि लिएर आइफोन सबै मोडल पाउनुहुनेछ। अब सस्तोमा किस्ताबन्दी पनि अल मोडल हुने भइसकेको छ।
अनि किस्ताबन्दी एक्सचेन्ज पनि भनिदिनु त।
आइफोनदेखि लिएर एन्ड्रोइड सबै मोडलहरू तपाईँलाई जस्तो जस्तो चाहिन्छ, जस्तो कन्डिसनको चाहिन्छ तपाईँहरूले सोध्न खोज्न बुझ्न सबै गर्नु मिल्नेछ र लिन पनि मिल्नेछ। आउनु होला।
एड्रेस ठेगाना पनि भनिदिनु होला, कहाँ आउनुपर्ने।
हाम्रो एड्रेस चाहिँ रहेको छ धरान 3 माछाबौडी। माछाबौडी चोकैमा आएर सोध्नु हो भने गोपाल चौबिसे कहाँनिर हो भन्नु हो भने सबैले thank.
म चाहिँ बब्बाल बब्बाल मोबाइल पाएको छ है। ल हस् त, धन्यवाद। तर संसदीय पार्टीका सदस्यजी हुनुहुन्छ, सन्चै हुनुहुन्छ हजुर?
Hello, yes, number 1.
आमामा, तपाईँलाई देख्ने बित्तिकै सबै दर्शकहरूले चिन्ने गर्दछ।
Yes
अब यस्तो छ, अब तपाईँ संसदीय पार्टीको सदस्य हो कि अहिले हुनुहुन्छ?
yes
ल अब तपाईँ त अब धेरै पुरानो सामाजिक अभियन्ता नेता पनि हुनुहुन्छ होइन।
हजुर
अब एउटा सिरियस गफ गरौँ तपाईँसँग।
हजुर
84मा अब जस्तै धरानमा त 20वटा वार्ड छ, 20वटा वार्डमा त एमाले काङ्ग्रेस र माओवादीले जितेको ठाउँ हो होइन।
हो,
अब 84मा त के अरे संसदीय पार्टी पनि भेट्छ, आउँछ।
आउँछ।
तपाईँ विचारमा 20वटा वार्डमा चाहिँ कतिवटा वडा चाहिँ मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टीले जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
धन्यवाद छ। विशेष गरेर
हजुर, हजुरको शुभ नाम सहित पुरा।
म चन्द्र सोताङ नाछिरिङ राई, मेरो निवास धरान उपनगरपालिका वार्ड नम्बर 5। यस पटक 2084 को चुनावमा श्रमशक्ति पार्टीले 15वटा वडा निश्चित रूपमा जित्ने छ।
15वटा वडा
15वटा वडा
ठोकेर भन्नुभयो तपाईँले।
ठोकेर
अनि कुन कुन वडा हो ठ्याक्कै भनिदिनु त, कुन कुन वडा गेस गर्नुभएको?
15वटा वडा 3 2 1 14 बाइक
बाइक ठोकेर भन्नुभयो।
सबै ठोकेर
3 2 14, 2 भने चाहिँ भानुचोक पर्यो,
र त 3 2 अनि 1 र 14 बाइक र बिचमा कोही एक दुईवटा छ त्यहाँ तलमाथि।
बाइक
15वटा वडा 100% सरलाह सुरु लान्छौँ र त्यो बहुमतमा जान्छ।
7 लाख रुपियाँ लाने भयो। तपाईँ चाहिँ केमा उठ्नुहुन्छ सर?
म
दर्शकबिनहरूले यो प्रश्न सोध्ने गर्दछ होइन।
धन्यवाद छ मेरो लागि यत्रो मेरो लागि यत्रो चाहिँ विशेष गरेर म एउटा अटो व्यवसायी मजदुर हो र हाम्रो मेयर हर्क साम्पाङ जो संसदीय पार्टीको केन्द्रीय अध्यक्षज्यू पनि अटो व्यवसायी हुनुहुन्छ।
तपाईँको राम्रो एकदम भाषण पनि मन पराउनुहुन्छ दर्शकबिनहरूले।
हाम्रो दुःख सुख सबै मिल्छ। मैले उहाँको अभियान नभएर यो देशलाई नेतृत्व गर्ने अभियानमा म पनि समर्थनमा र त्यो देश चलाउने, देशको नेतृत्व गर्ने अभियान जो एउटा संसदीय पार्टीको चाहिँ उदय भएको छ, त्यसमा म पनि एउटा आफ्नो तर्फबाट सहभागिता जनाउनु पाउँदा नै सबभन्दा ठुलो र महत्त्व मान्दछु। र म अहिले केमा उड्छु केमा उड्दिनँ भन्ने कुरो चाहिँ म पहिलाका पुराना दल जस्तोमा छुइनँ क्या। यो देश बनाउने कुरा छ। जो मेरो हर्क साम्पाङज्यूले, हाम्रो केन्द्र अध्यक्षज्यूले आम जनताहरूलाई आमको छेउमा उहाँले कसलाई उम्मेद्वार बनाउनुहुन्छ, पहिलो कुरो त्यसमा नै हामी चाहिँ सन्तुष्टि बन्छौँ। म नै उठ्नुपर्छ भन्ने होइन, तर मेयर साहबले जुन जिम्मेवारी एउटा विश्वास उहाँले दिने कुरा पनि गरिराख्नु भएको हो र दिइ पनि सकेको हो।
कुन तहमा हुनुहुन्छ श्रम संस्कृति पार्टीको चाहिँ तपाईँ?
म अहिले तह चाहिँ समर्थक मात्र हो र सङ्गठन निर्माणमा छु अहिले।
सदस्यमा त
अब काम र कर्मले त्यो एउटा समय देला हजुर।
भनेपछि नगरमा पनि हुनुहुन्न, नगर, जिल्ला, केन्द्र,
म वडा नगर कहीँ पनि छैन, म वडाको एउटा अभिभावक मात्र हो, श्रमशक्ति पार्टीको सल्लाहकार मात्र हो, अभिभावक मात्र छु।
तर समर्थक हुनुहुन्छ श्रम संस्कृति पार्टीको।
एउटा अभिभावकको पार्टीले जिम्मा दिएको छ।
एउटा पद लिएर काम गर्नुपर्ने हुन्छ होइन? के छ तपाईँको सर?
अब मेयर साहबले चाहिँ तपाईँ जस्तो मान्छे पद बेगर नबस्नुहोस् भन्नुभएको छ, जिम्मा बेगर नबस्नुहोस् भन्नुभएको छ।
जिम्मेवारी त वहन गर्नु पर्यो तपाईँ जतिको मान्छेले।
अब तपाईँले नगर पनि हाँकिसक्नु भएको, वडा हाँकिसक्नु भएको हो, हामी बुझ्छौँ, जानेको छौँ, तपाईँ पुरानो मान्छे, तर त्यतिकै नबस्नुहोस् भन्नुभएको छ। म चाहिँ त्यसो समर्थन मात्र गर्नु भन्ने मेरो सोच पनि थियो, तर मनले मान्दैन कि यस्तो एउटा श्रम संस्कृति पार्टी जो उदय भएको छ, जसले युगले मागेको, समयले मागेको पार्टीमा अब जिम्मेवार कुनै पनि स्थितिमा चाहिँ अब चाहिँ हाम्रो श्रम पिताले दिनुभयो भने कुनै पनि पद माग्दिनँ, तर उहाँले जिम्मा दियो भने मैले भनिसकेँ गधा स्टाइलमा, गधा जस्तै म बोकेर हिँड्ने हो।
तन मन वचनका साथ इमान्दारी साथ।
पुरा पुरा हर्क सम्पाङको पछाडि एकैजना नहोस् न, चन्द्र सोताङ सास नगिन्जेल म उसको पछाडि बसिरहन्छु, त्यतिको अटो मेरो छ। अब यो पत्याउनु नपत्याउनु समयले बताउँछ। म अशोक राईलाई कति साह्रो कसरी बोक्यो होला थाहा होला।
त्यही त चन्द्र सोताङले चाहिँ पुरानो पार्टी सत्य छोड्यो जसपा होइन, किन छोड्यो त भन्ने छ क्या प्रश्न जनताको पनि।
छोड्यो। अब पुरानो पार्टी चाहिँ किन छोड्यो भन्दाखेरि एक्सपायरी डेट भयो। अब डेट एक्सपायर त अब हेर्नु न, अब केही त काम लाग्दैन होइन, सबैको चाहिँ अब उसको डेट हुन्छ नि त, समय। अब उहाँहरू पितृ हुनुहुन्छ, उहाँलाई सम्मानमा पितृ हुनुहुन्छ, सम्मान गर्ने, बाँकी युवाहरूले चलाउने हो। र जसपा चाहिँ एउटा पोखरी नबग्ने, मैले विरोध गरेको छैन, म आफै भोगेको थियो, 9-10 वर्ष भोगेको, नबग्ने एउटा चाहिँ नि ऊ चाहिँ नि पोखरी बन्यो। त्यो पोखरीले चाहिँ अहिलेको यस्तो सृजनशील जनताहरू, सचेत जनताहरू, सक्षम जनताहरूको नयाँ युगमा त्यो खालको पोखरीले जनताको लागि कुनै पनि काम गर्नु नसक्ने।
चन्द्र सोताङ अवसरवादी कहिले पनि होइन,
अवसरवादी भए त मलाई पद दिइसकेको थियो, म पदमा गइहाल्थेँ। अनि मलाई पद भनेको त फेरि नयाँले होइन, नयाँले मात्र होइन, जति पनि पुरानो दलहरू छ नि दोकान राखिदिनु भएको छ, यहीँ आउनु भएको छ पत्रकार, यहीँ स्ट्यान्डमा कति आउनु भएको छ
हाम्रोमा जाउँ भन्ने, यो पद दिन्छु त्यो पद दिन्छु भन्ने तपाईँलाई।
पुरानो दलहरू। र म आफू नै वडा अध्यक्ष जित्नु पर्ने, म आफै नै चाहिँ नि कुनैमा उठ्नु पऱ्यो भने मलाई पुराना दलले नदिएको होइन, तपाईँ आउने त्यसमा टिकट तपाईँलाई दिनुहुन्छ।
चन्द्र सर त्यसै गरी भनिदिनुहोस् न, फागुन 21 गते निर्वाचन हुँदैछ होइन, के छ सर श्रम संस्कृति पार्टीको नेपालभरि नै प्रतिनिधि सभाका लागि उठाउनुहुन्छ कि के छ सर?
हाम्रो नेपालभरि नै भन्छ, नेपालभरि।
नेपालभरि नै फागुन 21 गते।
अब हामी देश दौडाउँछौँ अहिले। म चाहिँ यो चाहिँ प्रदेश स्तरीय र नगर स्तरीयको सङ्गठनमा म जुटिरहेको छु, समय मिलाएर सबै कुरा मिलाउँदैछु। अब देश दौडामा पुनः फेरि लाग्नेछु, देश दौडामै। अहिले म परदेशी कुराको काम गर्दैछु, यता हेर्दैछु, यता कन्ट्याक्टमा सबै कार्यक्रम मिलाउँदैछु। यो मङ्सिर 27 गतेको एउटा विशाल कार्यक्रम योजना गरेको थिएँ, तर मेरो हर्क साम्पाङज्यूले चाहन्छु भने यो चन्द्र सोताङ अवसरवादी होइन, अवसरवादी हुँदै होइन, तर देश र जनताको समृद्धको लागि, सुशासनको लागि, समाजवादको लागि र देशको उन्नत र देशको जनताको उन्नतिको लागि यो परिवर्तनशील, प्रगतिशील चन्द्र सोताङ हो भन्ने कुरा चाहिँ यहाँहरूमा म भन्न चाहन्छु। र विशेष गरेर के हो त भन्दाखेरि अहिलेको मुलुकमा, अहिलेको राष्ट्रिय राजनीतिकमा यस्तो प्रकारको पुराना दलहरूको जुन प्रकारको विचार सोचले यो देशको, यो जनताको कुनै पनि इच्छा आकांक्षा पुरा गर्न सक्दैन। तसर्थ अबको अन्तिम विकल्प भनेको नै श्रम संस्कृति पार्टी हो, जो माटो चिन्ह लिएर आउँदैछ। यसमा सबैजना सङ्गठित हुन, सबैलाई सङ्गठित हुनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने यदि मैले 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेँ भने सुम्ने र पारुहाङको कसम, सिलिचुङको कसम, म यहीँ मरिजाउँ भन्नुभएको छ। म त्यस्तो विश्वासको साथमा मैले मेरो केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई मैले विश्वास गरेको छु। यदि मैले पनि कुनै पनि संसदीय पार्टीमा रहिरहँदा काम गर्दाखेरि मैले पनि कुनै पनि 1 रुपियाँ भ्रष्टाचार गरेँ भने म पनि यो देशको नागरिकता छोड्न तयार हुन्छु।
चन्द्र सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनालाई?
विशेष गरेर यो प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर म के भन्न चाहन्छु भने हामी एउटा सर्वहारा जनताहरू छौँ, श्रमजीवी जनताहरू छौँ, होइन? हामी पौरखी छौँ, हामी चाहिने मजदुरहरू छौँ। यी सबैले बुझ्नुपर्ने कुरा छ के छ भने हाम्रा यी विदेशी आयाती भातहरूले हामीलाई अनेकता बनाउन सिकाए। भातै भात, कसले बनाएर दिने भात, होइन? त्यस कारणले अब हामीले के गर्नुपर्छ भन्दा हामी एकता हुने, हामी चाहिने सङ्गठित बन्ने र देश र जनताका लागि अगाडि बढ्ने र अब आउने चुनाव 2084 मा हर्क साम्पाङ जो हुनुहुन्छ उसलाई र उसँग जोडिएका जति पनि के अरे चाहिने के भन्छ उठ्नुहुने उम्मेदवारहरूलाई बहुमतले विजयी गराएर त्यो देश र सुशासन र समृद्धिको लागि विजय गराइदिनु म हार्दिक अनुरोध चाहन्छु। र सबैको मत र सबैको एकताले नै अबको युगलाई हाँक्नेछ।
अब हामी यहाँ मासु पसलतर्फ जाँदैछौँ, शिव मिट सपमा। दाजु नमस्कार, हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। क्वेसन चाहिँ यो छ, अब अरू बेला चाहिँ एमाले काङ्ग्रेस माओवादीले जितेको ठाउँ धरानमा 20वटा वाडा छ होइन। अब मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी पनि आइसकेको छ। अब 84मा चाहिँ निर्वाचन हुँदाखेरि धरानको 20वटा वार्डमा चाहिँ मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोले कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा? दाजु हजुरको शुभ नाम भनिदिनुहोस् न।
अर्को मेरो शिव पूजा खै हाम्रो टिममा त अब एमाले जित्छ, अब अरूतिर खै
हजुर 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 हजुर। होइन, धरानको 20वटा वार्डमा चाहिँ अब मेयर साहबको पार्टीले चाहिँ कतिवटा जित्छ जस्तो लाग्छ?
20वटा
आजको क्वेसन त्यो छ दाजु।
मेयर साहबले त खै यसपालि हर्क साहबले जित्छ जस्तो लागेन हौ।
होइन, 84मा चाहिँ श्रम संस्कृति पार्टी पनि आउँछ, निर्वाचन लड्छ होइन।
84मा त
धरानको 20वटा वार्डमा चाहिँ कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
जित्छ होला नि 8-10वटा त।
8-10वटा जित्छ जस्तो लाग्छ।
हजुर हजुर,
अनि यो फागुन 21 गते चाहिँ के लागिरहेछ तपाईँलाई?
यो फागुन 21 गते त्यो त मलाई थाहै छैन हौ, थाहा भएन।
निर्वाचनमा थाहा भएन है, तर जे होस् 84मा चाहिँ मेयर हर्क साम्पाङ पार्टीले धरानको 10वटा वाडा जित्छ जस्तो लाग्छ है।
10वटा चाहिँ
ओहो दाजु नि मासुहरू निकै ताजा ताजा रहेछन्, के के पाउँछ दाजु यहाँ चाहिँ?
ताजा यो बङ्गुर कुखुरा अर्ग्यानिक पहाडको ताप्लेजु, ताप्लेजुको
अर्ग्यानिक है सबै, ताजा पाङ्राहरू सबै पाउँछ होइन। सुँगुरको मासु कसरी छ दाजु केजीको?
अहिले रेट चाहिँ 560 हो। अब ग्राहकहरूले अलिकति घटाइदिनु भनेर कुखुराको 360।
कुखुराको चाहिँ दाजु केजीको 360। ल हस् त, धन्यवाद दाजु, thank you हजुर, thank you. छ दाजु हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार,
त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् त दाजु।
अधिराज राई, धरान 15।
त्यसै गरिकन 84मा अरू बेला त एमाले काङ्ग्रेस माओवादीले जितेको ठाउँ धरानमा होइन 20वटा वाडा छ। मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ लगभग 84मा चाहिँ कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो चाहिँ खासै भन्न सकिँदैन। अहिलेको माहौल हेर्दाखेरि लगभग लगभग 10-12वटा सिट त जित्नुपर्ने हो धरानमा वडा।
धरानमा है 10-12वटा वाडा जित्छ जस्तो लागिरहेछ।
अहिलेको माहौल हेर्दाखेरि अब भित्री भित्री रूपमा तपाईँको अब पैसा पेल्न थाल्यो भने काङ्ग्रेस एमाले माओवादीहरूले त्यसपछि के हुन्छ थाहा हुँदैन यो कुरो। यो भने राजनीतिक भनेको तपाईँको अदृश्य हुन्छ कि
यस अब 84मा भने चाहिँ 10-12वटा वाडा जित्नु सक्छ मेयर साहबको पार्टीले।
यति चाहिँ जित्छ म्याक्सिमम्।
हस् त, धन्यवाद हजुर, धन्यवाद। सुबिन, अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ र धेरै दर्शकबिनले यो क्वेसन चाहिँ धरानको विभिन्न ठाउँहरूमा, बजारहरूमा, विभिन्न पसलहरूमा व्यवसाय गरेर सोधिदिनु भन्नुभएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि 2084 सालमा चाहिँ मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ कतिवटा वडा जित्छ होला भनेर त्यहाँका स्थानीयवासीहरूलाई, व्यवसाय जीवहरूलाई होइन यात्रीहरूलाई सोधिदिनु भन्नुभएको थियो। त्यो मैले सोधिसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकबिनलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू बिदा माग्न चाहन्छ। सबैको जय।